हतारमा रहेका तथा विशेष परिस्थितिमा यात्रुलाई समयमै गन्तव्यसम्म पुग्ने सजिलो साधन बनिरहेको भाडाका ट्याक्सीको मनोमानी रोक्न प्रहरीले चरण चरणको अभियान त चलाएको छ, तर यात्रुहरू भाडामा ठगिने क्रम उस्तै छ। प्रहरी अभियान र मौसमी कारबाहीका बीच पनि काठमाडौँमा चल्ने अधिकांश ट्याक्सी मिटरमा जान मान्दैनन्। गन्तव्य अनुसार भाडाको मोलमोलाई गर्ने र मिटर नै बन्द गरेर जथाभावी भाडा उठाउने ठग प्रवृत्ति मिटरमा गुड्ने ट्याक्सीमा पनि कम छैन, जसका लागि सरकारले नै वैधानिक लुटको बाटो दिएको छ। फ्ल्याग डाउन मनी अर्थात् यात्रु ट्याक्सीमा चढ्ने बित्तिकै 14 रुपियाँबाट मिटर सुरु हुने व्यवस्था यात्रु ठग्ने अर्को औजार हो, जसअनुसार ट्याक्सीको मिटर 14 रुपियाँबाट सुरु हुन्छ र राति चल्ने ट्याक्सीले यसैमा डेढी अर्थात् 21 रुपियाँबाट बल्ल यात्रा सुरु गर्छन्। यो सार्वजनिक यातायात क्षेत्रमा ट्याक्सी सेवाले मचाइरहेको वैधानिक ठगी हो।
थोरै पैसा तिरेर ट्याक्सी चढ्ने मान्छेले पनि 14 रुपियाँ तिर्नै पर्छ, धेरै पैसा तिरेर चढ्ने मान्छेले पनि 14 रुपियाँ दाम तिर्नै पर्छ। 14 रुपियाँ दाम बिना कारण ट्याक्सी व्यवसायीहरूले लिनुभएको छ। यात्रुले सेवा पाएपछि मात्रै पैसा तिर्नुपर्ने हो नि त, तर अहिले त ट्याक्सीमा गएर ढोका खोलेर बस्ने बित्तिकै 14 रुपियाँ तिर्न परेको छ होइन। यो सिधै ट्याक्सी व्यवसायीहरूलाई नेपाल सरकारले लुटेर खा भनेर दिएको हो।
सामान्यतः कुनै पनि सेवा प्रदायकले बिना सेवा कुनै किसिमको शुल्क लिन पाइँदैन, तर ट्याक्सी चढ्ने बित्तिकै अनिवार्य तिर्नुपर्ने 14 अथवा 21 रुपियाँ के शुल्क हो भन्ने जवाफ कसैसँग छैन। तर पनि दैनिक सयौं यात्रुसँग ट्याक्सी चालकहरूले बिना सेवा लाखौं रुपियाँ उठाइरहेका छन्। अझ साँझ तथा रातको समयमा झरी तथा सार्वजनिक यातायात प्रतिकूल बनेको मौकामा ट्याक्सी सेवामा सङ्गठित ठगी हुने गरेको छ। सङ्गठित र वैधानिक ठगी विरुद्ध ट्राफिक प्रहरीले अभियान नै चलाए पनि सेवाग्राहीको समस्या उस्तै छ। फ्ल्याग डाउन मनीका रूपमा यात्रुसँग सेवा अगावै शुल्क लिन मिल्छ कि मिल्दैन भन्ने प्रश्नले अहिले यातायात व्यवस्था विभागलाई समेत गाँजेको छ।
कतिपय ठाउँमा ट्याक्सीहरू नजिक जानुपर्ने, उनीहरूको मिनिमम कस्ट पनि उठ्न नसक्ने, फ्युलको मात्र नभएर अरू कुराहरू पनि उनीहरूको खर्च हुने, ती कुराहरूलाई कभर गर्नको लागि यसरी फ्ल्याग डाउन मनी चाहिँ राख्ने गरिएको, व्यवस्था गर्ने गरिएको हो। तर हाम्रो कहाँ चाहिँ अलिकति वैज्ञानिक हुन सकेको छैन। यो ट्याक्सीको नयाँ मापदण्डहरू पनि हामी बनाउँदैछौँ र ती भाडा दरलाई पनि त्यसरी चाहिँ अलिकति वैज्ञानिक बनाउने सोचिरहेका छौँ हामीले।
छोटो दूरीमा पनि मिटरमै जानुपर्ने निर्देशिका अनुसार ट्याक्सी व्यवसायीको हितमा यो नियम लागू गरिएको हो। तर मिटरमा जानै पर्ने नियम व्यवसायीले पालना नगरेको अवस्थामा यसलाई निरन्तरता दिने कि नदिने भन्ने बहस अहिले सुरु भएको छ। बिना सेवा निश्चित शुल्क उठाउन पाउने सरकारी व्यवस्थाले उसै त अस्तव्यस्त ट्याक्सी सेवाबाट यात्रुहरू थप चेपुवामा परिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र जय तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।